पछि संसद छिरेका प्रधानमन्त्री बालेन 20 मिनेटमै फरार, रवि लामिछानेसँग 5 मिनेट गोप्य वार्ता, विपक्षीको घेराबन्दी र आक्रामक रूपपछि हलबाटै बाहिरिए।
Extreme Energy Drink.
गत जेठ 17 गते संसदमा हठात समय मागेर नेपालले पनि भारतको जमिन मिचेको विवादास्पद अभिव्यक्ति दिए यता लगातार संसद छल्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन झन्डै डेढ महिनापछि मङ्गलबार प्रतिनिधि सभा बैठकमा उपस्थित त भए, तर आधा घण्टा पनि टिक्न सकेनन्। संसदमा विपक्षी दलहरूको तीव्र विरोध, आक्रामक प्रस्तुति र घेराबन्दीका बीच प्रधानमन्त्री शाह जम्मा 18 देखि 20 मिनट हलमा बिताएर हतार हतार बाहिरिएका छन्। मङ्गलबार दिउँसो 1:37 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँगै संसद भवन प्रवेश गरेका प्रधानमन्त्री शाह ठिक 1:55 त्यहाँबाट हिँडिसकेका थिए। संसद छिर्नुअघि प्रधानमन्त्री शाह र सत्ता साझेदार दलका नेता लामिछानेबीच करिब 5 मिनट गोप्य वार्ता समेत भएको थियो। प्रधानमन्त्री देखेपछि थप आक्रामक बन्यो विपक्ष, उठ्यो प्रेस स्वतन्त्रताको मुद्दा। प्रधानमन्त्री शाह संसदको बैठक हलमा प्रवेश गरेसँगै प्रतिपक्षी सांसदहरू थप आक्रामक रूपमा प्रस्तुत भएका थिए। पछिल्लो समय सञ्चार माध्यमका कार्यालयहरू लगायतका संवेदनशील क्षेत्रमा सरकार संरक्षित व्यक्ति र समूहहरूले गाडी तेर्स्याएर अवरोध सिर्जना गरेको भन्दै प्रतिपक्षी दलहरूले सरकारको कडा आलोचना गरिरहेका छन्। संसद बैठकमा प्रतिपक्ष सांसदहरूले प्रधानमन्त्री शाहकै सामुन्ने उक्त अराजक घटनालाई लिएर चर्को विरोध जनाउँदै नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि सरकारकै आडमा प्रहार भएको आरोप लगाए। विपक्षी सांसदहरूले रोस्टम र आफ्नो स्थानबाट गर्जिँदै भने सञ्चार माध्यमका कार्यालय गाडी गाडी तेर्स्याएर तर्साउने र मिडियाको घाँटी निबोठ्ने काम लोकतान्त्रिक अभ्यास विपरीत हो। सरकार संरक्षित मान्छेहरूबाट यस्ता अराजक र कानुन विपरीतका गतिविधि हुनु घोर निन्दनीय छ। प्रधानमन्त्रीले यसको जवाब अहिले दिनैपर्छ। जवाब दिनुको साटो हतार हतार बाहिरिएपछि गैरजिम्मेवारको आरोप। गत जेठ 17 को जमिन मिचेको विवादास्पद अभिव्यक्ति विरुद्ध सदनमा दिनहुँ विरोध भइरहँदा प्रतिपक्षीहरूले शाहको संसदमा आएर स्पष्टीकरण दिनुपर्ने माग गर्दै आएका थिए, जसमा मङ्गलबार मिडिया नियन्त्रणको अर्को गम्भीर मुद्दा थप्यो। तर रासोपा सभापति लामिछानेसँगको गोप्य परामर्शपछि संसद छिरेका प्रधानमन्त्री शाहले विपक्षीको चर्को नाराबाजी, आक्रोश र आलोचनाका बीच ती गम्भीर सवालहरूको सामना गर्ने आँट गरेनन्। उनी जम्मा 18 मिनट मात्र सिटमा बसेर हतार हतार बाहिरिनुलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। संसदमा उठेको गम्भीर सवालहरूको सामना गर्नुको साटो प्रधानमन्त्री हलबाटै बाहिरिएपछि विपक्षी नेताहरूले बालेन सरकार पूर्ण रूपमा गैरजिम्मेवार र लाचार बनेको आरोप लगाएका छन्। प्रेस स्वतन्त्रता र सरकारी कार्यशैलीलाई लिएर चौतर्फी दबावमा परेका प्रधानमन्त्री शाहको यो पलायनवादी कदमले सत्ता साझेदार दलहरू विपक्षी बीचको दूरी अझ बढाउने र आगामी दिनमा सदन थप मुठभेडतर्फ जाने स्पष्ट सङ्केत देखिएको छ। मिडिया हाउस र गगन थापाको निवास घेर्ने आतंककारी गाडी गृहको दबावमा राति नै फिर्ता, गरी खानेलाई हुइल्लक र आत्मदह आतंक फैलाउने रासोपा नेताका गाडीलाई 500 जरिवानामै उन्मुक्ति।
Extreme Energy Drink.
मुलुकका प्रमुख सञ्चालक क्षेत्र र मिडिया हाउसहरूमा योजनाबद्ध ढङ्गले गाडी तेर्साएर भय र आतङ्क सिर्जना गर्ने गिरोहलाई बालेन शाह नेतृत्वको सरकार र गृह मन्त्रालयले कानुनी संरक्षण दिएको खुलासा भएको छ। सोमबार कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालयन टेलिभिजनको गेट, काङ्ग्रेस सभापति गगन थापाको रातो पुल स्थित निवास तथा अनामनगरको भाटभटेनी अगाडि बेवारिसे छाडिएका पाँचैवटा शङ्कास्पद गाडीहरूलाई सोमबार राति नै हतार हतार जिम्मा लगाएको हो। गृह मन्त्रालयको प्रत्यक्ष दबावपछि उपत्यका ट्राफिक प्रहरी कार्यालयले ती गाडीका धनीमाथि कुनै सोधपुछ वा अनुसन्धान त परको कुरा, सामान्य जरिवानाको चित्तबुझ्दो अभिलेख समेत नराखी सवारी पठाएका प्रतिनिधिहरूलाई साँचो बुझाएको छ। गृहको दबावमा राति नै गाडी गायब, रासोपा नेताको गाडी भएको पुष्टि। ट्राफिक स्रोतका अनुसार सोमबार राति गृह मन्त्रालयबाट ती गाडीहरूलाई तत्कालै छाड्न दबाव आएको थियो। मन्त्रालयकै हवाला दिँदै ट्राफिक कार्यालय पुगेका चालकहरूले गाडी लिएर गएका हुन्। गाडी बुझेर लैजाने व्यक्तिहरू सवारी धनी नभएर उनीहरूले पठाएका कारिन्दा थिए, जसको नाम समेत उपत्यका ट्राफिक प्रहरी कार्यालयको अभिलेखमा पारदर्शी रूपमा राखिएको छैन। शङ्कास्पद पार्किङ गरिरहेका गाडीका धनीहरूको पहिचान भइसकेको छ। कान्तिपुर पब्लिकेसनको गेट बाहिर पत्रकारहरूको आवाज जावत ठप्प पार्ने गरी राखिएको गाडी रौतहटको गरुडा नगरपालिकाका मेयर कन्थमणि प्रसाद कलवारका छोरा एवं सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय विभाग सदस्य रवि जयसवालको भएको पुष्टि भइसकेको छ। त्यस्तै काङ्ग्रेस नेता गगन थापाको घरमा राखिएको गाडी कुमार प्रसाद अर्यालको नाममा दर्ता रहेको छ। यस विषयमा बुझ्न खोज्दा रासोपा नेता जयसवालको मोबाइल नम्बर सोमबारदेखि नै स्विच अफ छ भने उपत्यका ट्राफिकका प्रवक्ता नरेश राज सुवेदी र अन्य जिम्मेवार अधिकारीहरूले मंगलबार बिहानदेखि फोन रिसिभ गरेका छैनन्। एकै महानगरमा दुई कानुन, गणेश नेपालीको आत्मदाह भर्खरै, आतंककारीलाई कानुनी संरक्षण। यो घटना सार्वजनिक भएसँगै आम नागरिकले बालेन शाहको महानगर र राज्यको कानुनी प्रणालीमाथि गम्भीर प्रश्न उठाएका छन्। सडकमा पार्किङ गरेकै कसुरमा महानगर प्रहरीले हुइलक लगाएपछि ऋणको किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका मुगुका 25 वर्षीय युवा गणेश नेपालीले त्रिपुरेश्वरीस्थित राजधानी विभाग अगाडि सडकमै आत्मदाह गरेका थिए, जसको भर्खरै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। एकातर्फ परिवार पाल्न राइड सेयरिङ गर्ने गरिब नागरिकलाई सडकमा बाइक रोक्दा मर्न बाध्य पारिन्छ, अर्कोतर्फ देशको चौथो अङ्ग प्रेस र प्रमुख प्रतिपक्षी नेताको निवास घेरेर आतङ्क सिर्जना गर्ने सत्ताधारी दलका नेताका गाडीलाई भने गृह मन्त्रालयको संरक्षणमा 500 रुपियाँ जरिवानामै उन्मुक्ति दिइन्छ। यो चरम विभेदलाई लिएर सामाजिक सञ्जालमा तीव्र आक्रोश पोखिँदै एक प्रयोगकर्ताले टिप्पणी गरेका छन्, 500 रुपियाँ चिट काटेर ती गाडी जिम्मा लगाइयो जसले मिडिया र नागरिकमा आतङ्क सिर्जना गरेको थियो। न गाडी धनीसँग सोधपुछ भयो न कुनै अनुसन्धान। हुइलक गर्न त गणेश नेपाली जस्तो गरिखाने वर्गको किस्तामा लिएको बाइक हुनुपर्छ। एउटा महानगरमा दुई कानुन, आतङ्क फैलाउने सत्ताधारीलाई 500, नङ्ग्र खियाउने गरिबलाई 10,000 जरिवाना र मृत्यु। नेपाल पत्रकार महासङ्घद्वारा अनुगमन, प्रेस स्वतन्त्रतामाथि धावा। सोमबार बिहान 7 बजेदेखि नै मिडिया हाउसका गेटहरू थुन्ने गरी गाडी पार गरिएपछि नेपाल पत्रकार महासङ्घको टोलीले स्थलगत अनुगमन गरेको थियो। पत्रकारहरूको आवजातमा अवरोध खडा गरी मिडियालाई तर्साउने नियत राखेर गरिएको यो हरकतपछि दिउँसो 2 बजीतिर ट्राफिकले क्रेन लगाएर गाडी उठाएको थियो। सुरुमा यातायात व्यवस्था ऐन 2049 को दफा 164 अनुसार अरूलाई बाधा पुग्ने गरी सवारी साधन राखेको कसुरमा कारबाही गर्ने तयारी गरे पनि राति सत्ता र शक्तिको दबाव आएपछि ट्राफिक प्रहरी आफ्नो कानुनी अडानबाट पछि हट्न बाध्य भयो। यस घटनाले बालेन सरकारको सुशासनको नारा र गृह प्रशासनको निष्पक्षताको धज्जी उडाएको छ। तपाईँले जस्तो लाग्छ त्यसरी प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। उज्यालो विशेषको अङ्कित नै विवेक लुसुम्बित चाहन्छु। नमस्कार।